माओवादी काङ्ग्रेस अनि यिनीहरूले नै अब बाँडीचुँडी खाएर यस्तो बनाएको।
खाएर है त्यस्तो है। पोको पारेर अब कता फाल्नुपर्छ?
पोको पारेर यिनीहरूलाई कोही कोशीतिर कोही बागमतीतिर त्यतै फाल्नु।
त्यतै फाल्नु।
हजुर।
पाउँछ यो गाउँमा दुःख?
यहाँ त खुसी नै खुसी छ।
ए त्यसो भए त ल ठिक छ।
3 नम्बर वडाका वडा अध्यक्ष हुनुहुँदो रहेछ उहाँ, बरौल 3 हुनुहुँदो रहेछ। ल ल है।
हामीलाई चाहिँ धुलो खुवाउने होइन, माटो, अब त माटो।
हो।
दाजुले त्यो हेर्दा राम्रो लाग्छ, माटो कति काम गर्नुहुन्छ, हामीहरूको जस्तै गर्नुहुन्छ।
ए देख्नुहुन्छ है?
हजुर।
काम गरेको गतिविधिहरू जुन संरचनाहरू हरेक बनाउनु सबै हेर्नुभएको,
होइन, धेरै राम्रो सबै र त म पनि हजुर घुमिसकेँ वरि हेरिवरि अघि पर्खिरहेको।
पर्खिरहेको।
नजिकबाट झन् नजिकबाट देख्नुभयो नि त, कति खुसी हुनुहुन्छ उहाँ?
खुसी त्यही त, अहिले त नजिकबाट देखे कति खुसी।
माटोमा, सबैजना माटोमै हुनुहुन्छ।
सबैजना हुनुहुन्छ
धन्यवाद। माटोमा। आज भरल 3 नम्बर वडामा संस्कृति पार्टीका आइराखेको छु है।
पोको पारेर फाल्नुपर्छ है त।
है ल धन्यवाद है त।
भ्रष्टाचारीलाई पोको पारेरै फाल्नुपर्ने हो सर। अब
यिनले अति गरे देशै खराबमा पुऱ्यायो त।
देशलाई यो अवस्थामा पुर्याउनु भनेको भ्रष्टाचार नै हो।
एमाले, माओवादी, काङ्ग्रेस अनि यिनीहरूले नै अब बाँडीचुँडी खाएर यस्तो बनाएको।
खाएर है त्यस्तो है। पोको पारेर अब कता फाल्नुपर्छ?
पोको पारेर यिनीहरूलाई कोही कोशीतिर कोही बागमतीतिर त्यतै फाल्नु।
त्यतै फाल्नुपर्छ है। यिनीहरूलाई सके कामै छैन।
कामै छैन यिनको, गर्ने भए 30-33 वर्षमा गरेनन् नि त।
गरिहाल्थे, गरेनन्। हस्, हुन्छ हजुर। ल भ्रष्टाचारलाई चाहिँ पोको पारेर कोशीतिर बागमतीतिर फाल्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
चिन्नुहुन्न रहेछ। ल चुनाव चिन्ह माटो भन्दै आएको तपाईँहरूको गाउँमा है, त्यसमा भोट हाल्नु ल। भ्रष्टहरूलाई भोट दिनु हुँदैन ल।
काम गर्ने मान्छेलाई नदिएर कसले दिनु?
काम गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
अघि अहिले उता जाने त्यो मान्छे।
मै हो त मान्छे।
ए तपाईँ उठ्ने? म त भन्छु अहिले उता जानुभयो नि।
होइन, म चाहिँ हो।
ए
ल है दाजु, नमस्कार।
ल
ल यस्तो छ, यस्तो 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 चुनाव चिन्ह यस्तो छ। मलाई चिन्नुहुन्छ? ए ल, कतिले चाहिँ चिन्दिनँ भन्नुहुन्छ रहेछ। ल काम गर्ने मान्छे हो, काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई चिन्नु ल, होइन भने दुःख पाउँछ पछि है, आफूले पनि पाइन्छ छोराछोरीले पनि पाउँछ। ल नमस्कार, ल गएको ल नानी है। ल चुनाव चिन्ह माटोमा।
लगाइसक्नु भएको हो।
चुनाव चिन्ह माटो ल यो छ है चुनाव चिन्ह। मलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ भनेपछि पुरा सन्तुष्ट है। काम गर्ने मान्छे मेरो छ, मेरो छ है। यति भए भएर ल हुन्छ ल।
चिन्नु भएको छैन सरले।
यिनीहरूले टाल्न हजुर नमस्कार दाजु, चुनाव चिन्ह माटो भन्दै आएको छु म। ल ल यो चुनाव चिन्ह है, मेरो नाम सुनेको?
सुनेको नाम
मै हो है, हर्क साम्पाङ धरानको मेयर।
धरान।
अहिले चाहिँ बिसाएको त्यो भारी बिसाएर ठुलो भारी तपाईँहरूको लागि उचाल्छु ल, भरिया हो म है।
ठिकै छ,
धन्यवाद दाजु।
यहाँ त थुप्रो छ हौ मान्छे, जाउँ सबैले।
हाई भन्यो भने हामीले हेलो, अरूले हेलो भने हामीले हाई। ल हेलो हेलो हेलो।
केमा भन्छु माटो
खुसी लाग्यो कि
भोट केमा, भोट केमा?
पर प्रचार गर्नु लाउनु न।
गर्दैछन्, मागिदिनु पर्यो नि त। आमा हो। ए जेन्जी भाइ,
जेन्जी टोलीहरू ल यता यहाँ लगाएर जेन्जी जेन्जी
तपाईँहरूको भविष्यको लागि,
ओ ल बाबु यहाँ
आउनुहोस् आउनुहोस्, यता आउनुहोस्,
भविष्यको लागि
आउनुहोस् आउनुहोस् आउनुहोस्, यता आउनु नि। अब
सबैलाई भन्नु ल, अरूलाई पनि है।
एक साथ दोस्रो भोट बेच्नु हुँदैन, देश बनाउनेलाई भोट दिनुपर्छ। एक साथ खाएर देश बन्यो भने सबैलाई हुन्छ है।
जेन्जीहरू काम गर्नुपर्छ, काम गर्नुपर्छ, देशमै काम पाउनुपर्छ होइन। पढेर विदेश जानु कति गाह्रो हुन्छ है, रुँदै जानुपर्छ।
हजुर,
त्यसले गर्दाखेरि यस्तो यस्तो नहोस् भनेर काम गर्छौँ हामी, त्यो चुनाव चिन्ह ल। अरूलाई के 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 भन्दै आइपुगेँ त तपाईँहरूलाई डिस्टर्ब
माटोमा भोट माग्दै आउनु भएको छ। मेरो घर यही हो
होइन, यो चुनाव चिन्ह ल है त, धन्यवाद, नमस्ते। ल यता पनि हुनुहुन्छ। ओके ओके, म आउँछु।
छोरीहरू छोरीहरू
हामी थुप्रो रहेछौँ, हामी थुप्रो रहेछौँ। त्यो स्टिकर मैले के खालको अभागी रहेछौ तिमीहरू, मै जस्तो दुःख मात्रै पाउने। नमस्ते दाजु, दुःख खोज्दै आएँ।
हजुर हजुर,
पाउँछ यो गाउँमा दुःख?
यहाँ त खुसी नै खुसी छ त।
ए त्यसो भए त ल ठिक छ।
यहाँ त सबै खुसी नै खुसी छ।
म चाहिँ दुःख खोज्दै हिँडेको, एक बोरा दुःख लगेर जाउँ भने त छैन रहेछ यहाँ त।
किन सब
ल चुनाव चिन्ह माटो ल है,
पहिलेदेखि नै तपाईँको पहिलेदेखि नै सबैले चुनावभन्दा अगाडि पनि सबै जाने।
ल चुनाव चिन्ह माटो है, हो त।
अब सबैले तपाईँले के भन्छ हर्क साम्पाङलाई सबैले किन भन्दाखेरि
चुचुल ल ल चुनाव चिन्ह माटो है दिदी, हर्क साम्पाङलाई है।
देशको लागि जनताको लागि हेर्नुपर्छ, त्यति मात्रै हो।
हो हो, ल इन्टरभ्यू लिनु त्यहाँ ऊ पत्रकारलाई।
अनि बाटो
दाजु गएको है।
ल दाजु, त हजुरको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम चाहिँ मेरो सरङलाल धामी।
हुन्छ, खुसी नै खुसी छ भनेर भन्नुभयो तपाईँले।
सबै खुसी नै छु त।
खुसी भन्नाले चाहिँ कस्तो खुसी? उहाँ तपाईँलाई सहयोग गर्छौँ, साथ समर्थन गर्छौँ भन्नुको चाहिँ हो
अहिलेसम्म हामी अहिले भरौल 3 मा भानु युवा जमातमा सबै होस्, सबै ठिकै छ, सबै राम्रै छ।
है। भरौल 3 नम्बर पर्छ यो।
हजुर, यो भरौल 3 नम्बर पर्छ।
ए ल
एउटा कुरो मैले पनि त्यहाँ म यसो राख्थेँ त अहिले पनि त्यो भन्दा के फरक पर्दैन होला नि त।
भन्नु न, भन्नु।
हामीलाई क्लबको टेन्ट चाहिन्छ, कुर्सी चाहिन्छ, त्यति मात्रै कुरो थियो, अरू के।
क्लबको लागि।
हजुर, क्लबको लागि, भानु युवा जमातको लागि क्लब
ए ए त्यो त उहाँले पछि तपाईँहरूले जिताउनु भयो भने त त्यो त सामान्य भइ नै हाल्छ होइन।
हो कुरो त्यति
अब बाटाघाटाका कुराहरू छन्, गर्नुहुन्छ क्या उहाँले?
त्यही त।
भनेपछि
बाटो पनि त्यस्तै छ ऊ।
हजुर, मैले भन्ने खोजेको त त्यही हो।
बाटोहरू बनाउनु पर्ने होला होइन है।
भानु युवा जमातको लागि त्यो क्लब टेन्ट चाहिन्छ, कुर्सी चाहिन्छ होइन। अब टुटे फुटेको हराभरा पनि छैन।
धरान हुन्छ, धरानमा सुन्नु भएको होला नि हर्क साम्पाङले कति काम गर्नु भएको छ भन्ने कुरा है।
होइन, गरेको हो। भेस्ट लगाएर हाफ प्यान्ट लगाएर काम पनि गर्नुभएको छ। पानी सबै जनताले पनि जे होस् मजाले खुवाएको छ।
ओ खुवाएको छ होइन। अब धरान जस्तै यो पनि बनाउनु पऱ्यो नि त। यहाँ के छ तपाईँहरूको आवश्यकता होइन, त्यो परिपूर्ति गर्न लगाउनु पऱ्यो नि त उहाँलाई त होइन, जिताएर।
त्यो त अब जितिसकेपछि उहाँको त जे होस् काम त गर्नै पऱ्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो।
अब काम गरेन भने जितिसकेपछि त हामी पनि भन्नु त्यो पाउँछु नि तपाईँ।
ओ ओ
कसैले पनि केही गरिदिँदैन, भोट अघि मात्रै यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुहुन्छ।
ल
भोट जितेपछि कसैले पनि केही गरिदिनुहुन्न।
ए हो, सही हो, यो आक्रोश हो, किनभने अहिलेसम्म जहाँ नेताले त्यही गरेका छन् नि त होइन है।
हजुर, भोट जितिसकेपछि कसैले पनि केही गरिदिनुहुन्न,
त्यहाँ ओ हाम्रो क्लबको लागि जसरी पनि तपाईँ पहल गरिदिनु होला।
कसैले पनि केही गरिदिनुहुन्न।
तर हर्क साम्पाङले धरानमा के गर्नुभयो भने चाहिँ जान्नु भएको छ, सुन्नु भएको छ?
धरानमा त गर्नुभएको छ, सुनिरहेको छु। अब हाम्रोतिर पनि गर्नु पर्यो नि त नि।
अब धरानमा मात्रै होइन, धरानमा मात्र होइन, अब चाहिँ सुनसरी 1 नम्बर, यो पनि सुनसरी 1 नम्बर पर्छ नि त होइन, क्षेत्र नम्बर 1 पर्छ।
हजुर, एक नम्बर क्षेत्र।
यसलाई पनि अब म केही गर्छु भनेर आउनु भएको छ, लाग्नु भएको छ उहाँ।
हजुर,
हिजो चाहिँ धरानमा मात्रै सीमित हुनुहुन्थ्यो होइन, नगरपालिकामा मात्रै। अब चाहिँ यो 1 नम्बर क्षेत्रमा आउनु भएको छ। पछि उहाँले काम गर्नु भएन भने त्यति बेला चाहिँ तपाईँहरूले होइन कुदाउनु पर्यो, के के गर्नु पर्यो होइन। अहिले चाहिँ उहाँलाई माथि पुऱ्याइदिनु पर्यो काम गर्ने ठाउँमा भन्नुभएको छ है उहाँले। ल हस्, धेरै धेरै धन्यवाद है त सबैजनालाई।
हुन्छ।
भिडियो गर्नुभयो नि त्यो सबै मैले भनेको छु सबै त्यो क्लबको लागि सबै।
हस् ओके, हस्, धेरै धेरै धन्यवाद, हस् त है त। र दर्शक महानुभाव, यस्तो खालको एउटा छ।
नेताले भोट माग्न आउनुहुन्छ त्यति बेला चाहिँ नि हरेक कुरा त गर्नुहुन्छ, तर जिताइसकेपछि त काम गर्नु हुँदैन भन्ने खालको कुरा जनतामा एक किसिमको आक्रोश देखिन्छ साथीहरू।
यो चुनाव चिन्हमा भोट हाल्नु। ल हेर्नु त राम्रोसँग, फेरि भरे मिस्टेक भयो भने यस्ता नानीहरूले दुःख पाउँछ है पछि,
तर
यिनीहरूको भविष्य बन्दैन भनेको नि।
धरान उपमहानगरपालिकाको नेतृत्व गरेर आइसक्नु भएको त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ होइन, टेस्टेड भएर आइसक्नु भएको छ होइन।
चुनावमा मात्र नखानु है, चुनाव भनेको नि पेट दुख्छ ल।
हामीलाई काम गर्नु दिनुहोस्, मौका दिनुहोस्, हामी काम गर्छौँ भनेर आइराख्नु भएको छ।
पाप पाप हो, पाप। भ्रष्टाचार गरेको होइन, मान्छे मारेर लिएको पैसा खुवाउँछ अनि त्यस्तो नाते खाएर हुन्छ हामीले होइन।
धरानमा पनि काम गरिसक्नु भएको छ है। उहाँले भन्नुहुन्छ जे काम गर्न सक्छु त्यो कुरालाई हामी गरेर देखाउँछौँ होइन, जे गर्न सक्दैनौँ त्यो कुरा हामी बोल्दैनौँ भनेर पनि भन्नुभएको छ। धरानमा सही पऱ्यो त्यही, तर विगतका नेताहरूले गर्दाखेरि चाहिँ नि जुन चाहिँ भोट माग्दाखेरि यो गर्ने त्यो गर्ने मात्रै भनिदिनु भयो, पछि आएर केही गर्नु भएन। हो, उहाँहरू जस्तो नेताकै कारणले गर्दाखेरि चाहिँ नि आज हर्क साम्पाङ जस्तो एउटा सच्चा व्यक्तित्व आउँदै गर्दाखेरि त्यो जवाब अथवा त्यो प्रश्न पाइराख्नु परेको अवस्था पनि छ। यो दुःखको कुरा हो यो
ए त्यसो भए
त्यस्तो होइन, हामी त तपाईँलाई राम्रो भन्छु त, हाम्रो भरौलीको।
ल चुनाव चिन्ह माटो। ल यो भरौली हो, ए यो भरौली हो ठाउँ।
ल ल
ल साह्रै खुसी लाग्यो है। ल अहिले म लाग्छु ल बहिनी, अरूलाई पनि भन्नु ल, कति धेरै खुसी लाग्यो।
तपाईँलाई कति मन पराएको छ हाम्रो गाउँको।
है। ए मन पराउनु भएको छ है।
हजुर हजुर, हाम्रो यहाँ खाना लाइन पर्छ बहिनी।
ए ए ए भनेपछि यसपालि त भरौलमा राम्रै छ होइन उहाँको पक्षमा।
हजुर राम्रो छ बहिनी।
किन मन परायो होला दिदी?
हर्क साम्पाङको
हर्क साम्पाङले धरानमा केही काम गर्नु भएको छ, अब यहाँ पनि गर्नु होला भन्ने।
होइन, यस्तो अब कति काम गरिराख्नुहुन्छ नि त, मजदुरी नै हो, हामी पनि अब त्यही मजदुरी हो, अनि त्यही भएर पनि मन पराएको छौँ हामी।
हजुर हजुर, ए मन पराएको है।
हजुर
अहिले आउँदा नि चिटिक्क त हुनुहुन्न रहेछ होइन?
होइन, मान्छे राम्रो हो, चिटिके त अब किन चाहियो र हामीलाई होइन, काम राम्रो छ त्यही भएर।
राम्रो है। अह काम राम्रो चाहियो होइन, जनता जस्तै भएर काम गर्नुहुन्छ है त।
ल हजुर हजुर, त्यही भएर मन पराएको।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। त्यति बेला भरौल 3मा चाहिँ एकदमै धेरै उहाँहरूले आश्वासन दिइराख्नु भएको छ, किनभने
तपाईँहरूको भरल 3 नम्बर वडामा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ जो आइसक्नु भएको छ, घरभित्र हुनुहुन्छ भने बाहिर निक्लिदिनु हुन अनुरोध गर्दछौँ। आज भरल 3 नम्बर वडा घर दैलो
तपाईँको लागि भनेर यति बेला आइराख्नु भएको छ, भनिराख्नु भएको छ। ओहो, यति बेला 3 नम्बर वडाका वडाध्यक्षज्यू हुनुहुँदो रहेछ उहाँ, भरौल 3 हुनुहुँदो रहेछ। ल ल है,
हामीलाई चाहिँ धुलो खुवाउने होइन, माटो। अब त माटो।
यो यहाँ पिच बनाउँदैछ।
तपाईँको घरमा जाने, तपाईँको घरमा जाने चाहिँ यस्तो चिप्लो बाटो राम्रो, हामीलाई चाहिँ धुलो खुवाउने।
उहाँको नाम चाहिँ राजदीप लामा।
यस्तो ओ भाइ
राजदीप लामा,
आफ्नो बाटो
राजदीप लामा हुनुहुँदो रहेछ। 3 नम्बर वडा नम्बर 3 को जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ।
किन भनिन्छ भन्ने कुरो हुन्छ। यसमा तपाईँको अहिलेको जुन छ, अहिले त हामीले नेपाल सरकार निर्वाचन आयोगले नै फागुन 21 गतिको निर्वाचन हुँदैछ भनेको छ भनेपछि सबै राजनीतिक पार्टीहरूले आफआफ्नो समयअनुसार अनुकूल आफ्ना उम्मेदवारहरूलाई अब गाउँघरमा भोट माग्ने, त्यस्तै गरेर आफूलाई परिचय बढाउने, आफ्नो नीति तथा कार्यक्रमहरू अगाडि लैजाने क्रममा आज अब पूर्व भन्नुपर्छ होइन, उपमहानगरपालिका धरानका अब मेयर साहब र अहिले श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो यो क्रममा टोल टोलमा भोट माग्ने क्रममा आज यहाँ आइपुग्नु भएको छ।
मेयर पूर्व।
अब यसरी उहाँ आउनुभएकोमा सबैलाई हामीले भन्नुपर्छ, सबै राजनीतिक पार्टीहरूलाई हामीले उत्तिकै समान दृष्टिकोणबाट हेर्नुपर्दा अब उहाँको यो अभियान कार्यक्रम अगाडि बढिरहोस्, हाम्रो त शुभकामना रहन्छ।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल है साथीहरू, यति बेला हामी यो भरौल 3मा छौँ। यति बेला
चुनाव चिन्ह अरूलाई पनि भन्नु ल।
दिदी, के छ त यसपालि विचार?
हजुर। अब हजुर।
आउन त धेरै आउँछन् होइन, के छ अब हर्क साम्पाङको नाम सुन्नु भएको छ कि छैन?
सुनेको छु।
सुन्नु भएको छ है। धरानमा
त्यो मोबाइलमा नि हेर्छु, राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
हिजो चाहिँ अब धरानमा मात्रै हुनुहुन्थ्यो होइन, नगरपालिका।
हजुर।
अब चाहिँ तपाईँहरूको एरियामा पनि उहाँ आउँदै हुनुहुन्छ। अब चाहिँ तपाईँहरूको ठाउँलाई पनि विकास गर्नको लागि होइन। हिजो चाहिँ नगरमा मात्रै हुनुहुन्थ्यो होइन, आज चाहिँ तपाईँहरूको क्षेत्रमा नि आउनु भएको छ है।
खुसी लाग्छ काम। हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि यसपालि विचार गर्नुपर्ने अब आयो।
आयो।
काम गर्ने र नगर्नेमा फरक छ नि त फेरि।
हजुर।
धरानमा त धेरै मेयरहरू आए पहिला पनि होइन, केही गर्नु भएन भन्ने त्यहाँका जनताको भनाइ छ होइन।
हजुर।
तर हर्क साम्पाङ आउँदा चाहिँ उहाँले विकास गर्नुभयो, पानी खुवाउनु भयो भन्ने कुरा पनि छ, जनता जस्तै काम गरेर है।
हजुर।
अब यता पनि जनता जस्तै मेयर चुनाउने हो कि?
खुसी लाग्छ
हो।
दाजुले त्यो हेर्दा राम्रो लाग्छ। माटो कति काम गर्नुहुन्छ, हामीहरूको जस्तै गर्नुहुन्छ।
ए देख्नुहुन्छ है?
हजुर, हामी पनि त अब खेतमै काम गर्छु होइन, हामी कसैलाई त्यस्तो सानो ठुलो कसैलाई भन्नुहुन्न नि त।
ओहो हो, भन्नुहुन्न उहाँ त
खुसी लाग्छ हेर्दा पनि, हामी हेर्छु।
हेर्नुहुन्छ मोबाइलतिर देख्नु।
हजुर, जहिले टिकटकमा हेर्छु, फेसबुकमा हेर्छु।
खुद चाहिँ आजै मात्रै भेट्नु भएको होला।
हजुर, आज फर्स्टचोटि देखियो होइन, मोबाइलमा चाहिँ जहिले हेर्छु। अनि हेर्नु त कति साधारण छ होइन, खुसी लाग्छ।
चिटिक्क भएर नि आउनु भएको रहेछ है दिदी।
हजुर, हेर्छु म, धेरै हेर्छु त्यो मोबाइलमा।
ए हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
खुसी लाग्छ हजुर।
ल हस्। ल साथीहरू, यति बेला हामी यो भरोल 3मा छौँ।
अहिलेसम्म। अब हामीले नयाँ एकचोटि नयाँ पार्टी हामीले हेरौँ, यही कारणले मलाई पुरा विश्वास छ।
मेयर हुँदाखेरि होइन, उहाँले काम गरेको गतिविधिहरू जुन संरचनाहरू हरेक बनाउनु भएको सबै हेर्नुभएको छ।
हजुर, होइन धेरै राम्रो छ सबै सबै। र त म पनि हजुर घुमिसकेँ वरि हेरिवरी अघि पर्खिरहेको
धरान सबै घुमिसक्नु ए पर्खिरहेको
पर्खी ए
हजुर। अब काममा जानुपर्ने थियो, त्यही पनि पर्खिरहेको मैले, अब भेटेँ, अब ढुक्क भयो, त्यति हो।
है,
भनेपछि उहाँ सम्बन्धित ठाउँमा पुग्नुभयो भने नेपाली जनताको लागि अत्यन्तै राम्रो काम गर्छ, पुर्याउनु पर्यो होइन।
हजुर, हामीले पुर्याउनु पर्यो,
अहिले त जिम्मेवारी उहाँभन्दा पनि तपाईँहरूकोमा आएको छ होइन, जनतामा आएको छ, उहाँलाई
सकेसम्म कोसिस गर्नु पर्यो। हजुर हजुर हजुर,
काम गर।
माथि पुर्याउनको लागि त्यो तपाईँहरूको प्रयास रहन्छ।
पुर्याउनै हाम्रो उयो हो। हजुर हजुर, ल यति चाहिँ मलाई अब 100% विश्वास छ, एकचोटि हेरौँ होइन, किनभने अब मनबाटै मतलब उयो भएको,
हस् हस्, हेरौँ हेरौँ हेरौँ। हजुर
मनले खाएको तपाईँको परिवार, छरछिमेक, इष्टमित्र, साथीभाइ सबैले माटोमै दिँदै हुनुहुन्छ।
मनले नै खाएको भनौँ न, हो त्यो कारणले चाहिँ हजुर सबैले माटोमा हेर्नु। हामीले अब जति सकेसम्म हामीले कन्भेन्स भनिराखेको पनि छौँ, एकचोटि नयाँ मान्छे हेरौँ होइन।
भने
हो
तर अब उहाँहरूको आफ्नो आफ्नो इच्छा अनुसार हुन्छ।
हो।
जब मैले यसो गरौँ मैले भने हुन्छ हुन्छ, अब भरे कता के गर्ला नि त्यो भन्ने अब सकिँदैन।
थाहा हुँदैन होइन।
जबसम्म अब यो भनिन्जेलसम्म त अब हुन्छ त भन्छन्, अब भरे के होला, अब कसैको के मनमा के होला, कसैको के मनमा के होला।
पहिला पुरानै पार्टीहरूको पनि नयाँ नयाँ मान्छेहरू लिएर उम्मेदवार लिएर आउँथ्यो चुनावको बेलामा, जिताएर पठाएपछि फर्केर पनि आउँदैन थियो होइन।
त्यो पुरानो पार्टी त अब हजुर हजुर आउँदैन,
तर यो अहिलेको जुन श्रम संस्कृति पार्टीको अध्यक्षको चाहिँ काम पहिल्यै हेरिसक्नु भएको छ, नयाँ भए तापनि होइन, त्यो भएर विश्वास भयो।
हेरिसकियो। हजुर हो, त्यही भएर विश्वास भयो।
ए हस्,
परीक्षण भएर आउनुभयो उहाँ होइन त,
हस् हजुर, ल धन्यवाद।
टेस्टेड।
ल ल हजुर हजुर
पहिला नै टेस्टेड भएर आउनु भएको व्यक्तित्व। हस्, हजुरको
ल हस्, धन्यवाद।
हस् हस्।
शुभ नाम हजुर?
मेरो चन्द्रबहादुर खत्री। हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल है त हजुरहरू, भरोल 3मा पनि यति बेला निकै राम्रो माहौल देखिन्छ, माटोमय देखिन्छ साथीहरू। उहाँलाई नै एकचोटि हेर्ने भन्ने खालको कुरा पनि छ।
नमस्कार, आराम हुनुहुन्छ?
यता हो
हजुरको शुभ नाम?
भाइले राम्रो दिँदो रहेछ।
गाउँ डुल्नु पर्ने छ नि त, गफ गर्छु भन्दा पनि त पाइँदैन।
अहिले अब त घर दैलो परिक्रमा सबैलाई भेट्नुपर्ने
पाइँदैन।
हजुर, अनि यो एकदम हतारको माहौल छ क्या अहिले, फेरि आइसक्यो 21 गते पनि
उठाउनु
उम्,
आइसक्यो।
हो है। अनि कति गाउँ डुल्नु पर्ने छ
ठाउँ ठाउँ पुग्नुपर्ने छ।
ल एकदम खुसी लाग्यो आज गाउँमा आइपुग्नु भयो, एकदम हाम्रो दैलोसम्म आइपुग्नु भयो, एकदमै खुसी लाग्यो।
कसैले
खुसी लागेको छ।
होइन, सबैको दैलोमा त जानु सक्नुहुन्न
ढुङ्गा बोक्न गएको थिएँ कि त्यहाँ के छ
अँ,
होइन।
अरे, ऊ के
श्रम संस्कृति पार्क छ।
श्रम संस्कृति पार्क।
होइन छ कि के अरे हामी गएको थियौँ नि
ओसो पार्क श्रम संस्कृति पार्क एउटै हो क्या,
ओसो ए संस्कृति
ओहो,
नजिकैमा
त्यहाँसम्म गएको थिएँ। त्यहाँ डुङ्गा ओसार्ने कार्यक्रम थियो, अलिक पारी जानु नि हामी अल्छी गरे, तर मजाले देखेँ सबै थोक,
हजुर,
उम्,
आज त नजिकबाट झन् नजिकबाट देख्नुभयो नि त, कति खुसी हुनुहुन्छ उहाँ।
राम्रो लाग्यो। कति खुसी, त्यही त अहिले त नजिकबाट देखेँ कति खुसी।
त्यही त।
एकदम सादा सादा के भन्छ नि, सादा खाना उच्च विचार, सादा
अँ, एकदम।
हो हो,
पहिरन उच्च विचार होइन।
हजुर, भनेपछि उहाँले चाहिँ काम गरेर आउनुभएको व्यक्तित्व हो भन्ने लाग्छ तपाईँलाई है?
त्यस्तो
अँ,
एकदमै एकदमै
उहाँ चाहिँ नि मेयर हुँदै पनि काम निकै गर्नुभयो भनेर धरानका जनताले भन्छन् होइन।
निकै गर्नुभयो।
हिजो चाहिँ अब नगरपालिकामा मात्रै सीमित हुनुहुन्थ्यो होइन, आज आएर चाहिँ के भयो भन्दा सुनसरी एकमै तपाईँहरूको ठाउँ पनि पर्यो,
पऱ्यो पऱ्यो, अहिले भोट हाल्न पनि पाउँछु।
पाउँछ
भाइले पनि पाउँछ?
पाउँछु।
ए
है। यसपालि उसो भए माटोमै हो, माटोमै हो, यही माटोमा जन्मिन्छौँ,
हो हो, हामीलाई यही माटो चाहिन्छ नि त। यही माटोमा जन्मेँ, यही माटोमा हुर्किएँ, बढेँ, फेरि यही माटोमा जान्छु।
मर्दा पनि यही माटो चाहिन्छ।
हो, त्यसैले माटो नै प्यारो।
प्यारो।
हस्।
ल हस् त, धन्यवाद।